अमेरिकाको भर्जिनिया स्थित मनासस पार्क स्थित घरबाट एक महिनादेखि बेपत्ता नेपाली नर्स 28 वर्षीय ममता काफ्ले भट्ट अझै भेटिएकी छैनन्। त्यसो त उनको हत्या भइसकेको र शव लुकाएको अभियोगमा उनका श्रीमान 37 वर्षीय नरेश भट्टलाई प्रहरीले पक्राउ गरिसकेको छ। तर उनी विरुद्ध अहिले हत्याको अभियोग लगाइएको छैन। हाल उनी शव लुकाएको अभियोगमा प्रहरीको हिरासतमा छन्। यो सँगै प्रहरीले ममताको शव खोजी पनि जारी राखेको छ। यसै क्रममा प्रहरीले शुक्रबार सिग्नल हिल पार्क बन्द गरेर दिनभर शव खोजी गरेको छ। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोका अनुसार गुप्तचरहरूले सूचना दिएपछि प्रहरी सहितको टोली ममताको घरबाट लगभग 1 माइल टाढा रहेको उक्त पार्कमा पुगेको थियो। शव भेटिने आशामा प्रहरी अधिकारी र उद्धारकर्मीले सिग्नल हिल पार्कभित्रका जंगल र खेतमा पैदलै खोजी गरेका थिए। यसैबीच ममताको शव लुकाएको मुद्दामा अक्टोबर 24मा हुने भनिएको प्रारम्भिक सुनवाई रद्द गर्न अभियुक्त नरेश भट्टका तर्फबाट दायर मोसन अदालतले स्वीकार गरेपछि अब आगामी अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको छ। त्यस दिन बिहान 8:45 बजे प्रिन्स विलियम काउन्टी जुडिसियल सेन्टरको कोर्टरुम 2 मा ग्राउन्ड जुरी हुने बताइएको छ। त्यसपछि अक्टोबर 8 का लागि कोर्टरुम 4 मा अर्को सुनवाई तोकिएको अदालती कागजातमा उल्लेख छ। नरेशको डिफेन्स टोलीले अदालती प्रक्रियालाई गति दिन प्रारम्भिक सुनवाई रद्दको माग गरेको हो, जसका कारण मुद्दा सिधै अर्को चरण अर्थात् ग्राउन्ड जुरी सुनवाईमा गएको छ। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा काम गर्थिन्। उनी अन्तिम पटक जुलाई 27मा UVA Health Prince William Medical Center मनाससमा देखिएको प्रहरीले जनाएको छ। भोलिपल्ट अर्थात् जुलाई 28मा ममताले एक साथीसँग कुराकानी गरेकी थिइन् भने नरेशले उनलाई पछिल्लो पटक जुलाई 30मा देखेको बताएका छन्। जुलाई 31 देखि भने ममता बेपत्ता छिन्। यसैबीच ममता काफ्ले बेपत्ता हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगल सर्च गरेको पाइएको अभियोजकले गत सोमबार अदालतमा बताएका छन्। ममता र नरेशकी 1 वर्षीय छोरी निमा हाल नेपालबाट गएकी हजुरआमाको हेरचाहमा रहेको बताइएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 घर भएका नरेश र काभ्रेको पनौती 6 की ममताबीच 5 वर्ष अघि सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। 12 कक्षा सकेपछि बेङ्गलोरमा नर्सिङ पढिरहेका बेला सामाजिक सञ्जाल मार्फत भट्टसँग चिनजान भएको थियो। पछि उनीहरू प्रेम सम्बन्धमा जोडिए। त्यसपछि 2077 सालमा पनौतीमा धुमधामसँग नरेश र ममताबीच विवाह भएको थियो। त्यसको 8 महिनापछि 2078 साउन 10 गते ममता पतिसँगै अमेरिकाका लागि उडेकी थिइन्। यति बेला ममता काफ्लेकी आमा गीता र उनका दाजु भर्जिनिया पुगेका छन्। अभियोजकहरूले जुलाई 30मा नरेशले 3वटा चक्कु किनेको र त्यसको भोलिपल्ट सफाईका लागि आवश्यक सामग्री किनेको भेटिएको बताएका छन्। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइएको छ। उनले मनासस पार्कमा रहेको आफ्नो घर बिक्री गर्ने तयारी पनि गरेका थिए। केही दिन अघि मात्रै उनले आफ्नो टेस्ला गाडी भने बिक्री गरिसकेका थिए। उनले छोरीलाई नेपाल फर्काउनका लागि कागजात पनि तयार पारिसकेको बताइएको छ। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्। उनी बेपत्ता भइसकेपछि यति बेला उनको विषयमा अमेरिकामा रहेका नेपालीहरू र सिङ्गो नेपालीहरू मर्माहत र चिन्तित बनेका छन्। प्रहरीले नरेश ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाए। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गर्यो। सोमबारको अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ। अझै प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग भने लगाएको छैन, ममताको मृत्युको घोषणा पनि गरेको छैन। तर अदालतमा पेश गरेका कागजपत्रहरूमा सरकारी पक्षले भट्टको घरमा शव घिसारिएको र ठूलो मात्रामा रगत देखिएको प्रमाण फेला परेको दावी गरिएको छ।
कागजातमा मनासस पार्क प्रहरी अधिकारी सी भेन्चुराले प्रहरीले ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी त्यसलाई लुकाउन खोजेको लेखेका छन्। घरभित्र शव रहेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो, प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेख छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजनकर्ताहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसमा बाथ टबबाट ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताएका थिए। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेका फरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथ टबसम्म शव लगेको हुन सक्ने बताएका थिए। भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको थियो। शयन कक्ष र त्यससँग जोडिएको बाथरुममा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकै हो कि होइन भन्ने पुष्टि गर्न उनीहरू अझै परीक्षणमा रहेको देखियो। ममता काममा नआएपछि जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा उनले पोस्ट गरेकी थिइन्। त्यसपछि उनलाई कसैले देखेको छैन। ममता काममा नआएपछि उनीसँगै अस्पतालमा काम गर्ने सहकर्मीले प्रहरीलाई जानकारी गराएकी थिइन्। नरेशले भने अगस्त 5मा मात्र औपचारिक रूपमा श्रीमती ममता हराएको रिपोर्ट गरेका थिए। ममता हराएको रिपोर्ट गरिएपछि उनका साथीहरूले उनको खोजी गर्न खोजी अभियान सुरु गरे। उता ममताको खोजी गरिरहेको मनासस पार्क प्रहरीले अगस्त 21मा नरेशलाई ममता हराउनुको पछाडिको शङ्कास्पद व्यक्तिको सूचीमा राखेर पक्राउ गरे। ममताबारे प्रहरीलाई दिएको जानकारी लगायतका विवरण पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शङ्का गरेको थियो। त्यसमा थप अदालतको अनुमति लिएर उनको घरमा अनुसन्धान गर्न गएको फरेन्सिक टिमले त रगतहरूबारे शङ्कास्पद प्रमाणहरू फेला पारेपछि 1 वर्षीय सन्तानको संरक्षणको जिम्मा सरकारले नै लिएर नरेश पक्राउ परे। जुलाई 30मा नरेशले 3वटा चक्कु किनेका तर एउटा मात्र घरमा फेला परेको, ममता हराएको भनिएको दोस्रो दिन नै नरेशले घर सफा गर्ने सामान किनेकाले समेत हत्या गरेपछि जोगिन प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीको शङ्का छ। उनी छोरी लिएर भाग्ने तयारीमा रहेको समेत प्रहरीको निष्कर्ष छ। त्यसलाई सोमबार अदालतले समेत स्वीकार गरेर उनलाई धरौटी लिएर छाड्दा भाग्ने जोखिम रहेको बतायो। शुक्रबारको सुनवाईमा नरेशका वकिलले यस मुद्दालाई मिडिया उन्माद भन्दै भट्टलाई रिहा गर्न माग गरेका थिए। यता आफ्नै श्रीमानद्वारा बेपत्ता हत्या गरिएको आशंका पारिएकी काभ्रेकी ममता काफ्लेको विषय संसदमा समेत प्रवेश गरेको छ। प्रतिनिधि सभाको बैठकमा सांसद मीना तामाङले काभ्रेको बनेपा 6 की ममता हालै अमेरिकामा श्रीमान नरेशद्वारा हत्या गरिएको प्रति आपत्ति जनाउँदै दोषीलाई कारवाही हुनुपर्ने माग गरिन्। हाल उनका श्रीमान प्रहरीको नियन्त्रणमा छन् भने घटनाको अमेरिकी प्रहरीले अनुसन्धान गरिरहेको छ। यता नरेशका वकिलले भने नरेशको भाग्ने कुनै योजना नरहेको दावी गरेका छन्। उनले हालै आफ्नो टेस्ला बेचेका थिए भने घर बेच्न दुई सम्भावित क्रेतासँग कुरा गरेका थिए, तर गाडी बिक्री र घर बेच्ने प्रयास परिवारको लागि पैसा उपलब्ध गराउनको लागि मात्र भएको नरेशका वकिलको तर्क थियो। उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैठौं श्रेणीको अपराधको अभियोग लगाइएको छ। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। घरमा रातभर खानतलासीपछि गत बिहिबार बिहान नरेशलाई ममता बेपत्तासँग सम्बन्धित भएको ठहर गर्दै पक्राउ गरिएको थियो। अधिकारीहरूले नरेशलाई बिहिबार बिहान 10:45 बजेतिर हतकडी लगाएर घरबाट बाहिर निकालेका थिए। ममताकी 1 वर्षकी छोरीलाई डिपार्टमेन्ट अफ सोसल सर्भिसको हेरचाहमा राखिएको छ। छोरीलाई कम्बलले लपेटेर घर बाहिर निकालिएको थियो। बच्चा सुरक्षित भएको र डिपार्टमेन्ट अफ सोसल सर्भिस तथा प्रहरीद्वारा अनुमोदित उपयुक्त हेरचाहकर्ताद्वारा हेरचाह गरिएको प्रहरीको भनाइ छ। अहिलेसम्म ममताको अवस्था अज्ञात छ। प्रहरीले ममता जीवित रहेको कुनै सङ्केत नरहेको बताएको छ। मनाससबाट जुलाई 31 देखि बेपत्ता ममता काफ्लेको बारेमा बुझ्न अगस्त 2 मा प्रहरी अधिकारी उनका घरमा पुगेर उनका श्रीमान नरेशसँग कुरा गर्दा उनले त्यतिबेला उनी हराएको रूपमा रिपोर्ट गर्न चाहेका थिएनन्। अगस्त 5 मा मात्र नरेशले प्रहरीलाई सम्पर्क गरी ममता काफ्ले हराएको जानकारी दिएका थिए।